उहाँ चाहिँ हाम्रो किङलाई चाहिँ हाम्रो मम्मी सेकेन्ड किङले चाहिँ दुध र घिउ खान दिन लाग्नु छ। पुरा बसेर सिन हेर्न यहाँ हेर्नुहोस्, राजा महाराजाले चाहिँ बा भ्लगर बन्न बरु सजिलो छ, यो हाट बजारको दिन चाहिँ घरको कान्छो छोरो बन्न चाहिँ बहुत गाह्रो छ।
गर्नेलाई गाह्रो छ, यहाँ बसेर गर्छु थाहा पाउँछ कसलाई।
मैले त गरेर आएको रहेछ त, सुतेर आएछ नगर्नु न।
यस्ता भित्र त्यो भित्र त शीतल आनन्द।
अलिक बवाल छ। नमस्ते साथीहरू, आजको दिन भनेको सामान्यताको दिन होइन। आज हाम्रो घरमा पूर्ण इमर्जेन्सीको दिन हो। किन भन्नुहुन्छ भने आज चाहिँ हाट बजारको दिन। आज म बिहान बिहानै, म त के बिहानै बिहानै, मम्मी चाहिँ बिहान बिहानै 5 बजे उठेर मलाई यहाँ किचनतिर यहाँ खटाइदिनु भएको छ भने हाम्रो ड्याडीजी चाहिँ मासु ल्याउन भनेर पारी बजारतिर जानुभएको छ। अनि हाम्रो हजुर बुवाले चाहिँ के गर्नुपर्छ देखाउँछ है। आज हाम्रो हजुरबुवा चाहिँ किङ, अनि हामी चाहिँ हजुरबुवाको आज सेनापतिहरू दिउँसभरि यताउति दौडिने। उहाँ चाहिँ हाम्रो किङलाई चाहिँ हाम्रो मम्मी सेकेन्ड किङले चाहिँ दुध र घिउ खान दिन लाग्नु छ। पुरा बसेर सिन हेर्न यहाँ हेर्नुहोस्, राजा महाराजाले चाहिँ बा कस्तो स्वाद आइरहेको छ तपाईँलाई? राजा महाराजाले चाहिँ बसेर टक्क हेर्न छ बाहिर। ड्युटी छोडिदिनु हौ। ए ड्युटी गर्दा नि हो। बाको ड्युटी भनेको घुमघाम गर्ने, बिहान जुरुक्क उठेर। बा कति बजी उठ्नु आएको? 5 बजे। अनि के 8, 9, 5 बजे उठेर त्यहाँ कतिको 1 घन्टा घुम्न माथि? ओहो, हाल्न सकिन्न, चित्त चाँडो उठ्नुहुन्छ। के गर्ने यस्तो छ। अब बालाई डिस्टर्ब नगरौँ, बाले खानुहुन्छ। आजको हाम्रो महाराजा यानि किङलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन। हामी सेनापति आज हाट बजारमा सामान बोकेर दौडेको मान्छे फेरि यस्तो छ। अनि हाम्रो कमला कुँवरजी चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो सेकेन्ड किङ। मम्मी, मेरो आज हाट बजारमा के के रोल हुनेवाला छ, त्यो रोल चाहिँ मेरो अडियन्सलाई यसो बताइदिनु त।
तेरो टाउको। के को रोल हुने हो? व्यापार गर्न जाने हो।
त्यसमा चाहिँ मैले के के गर्नुपर्छ? सामान बोक्नुपर्छ कि
सामान बोक्ने, घरको सामान हिँड, अब सामान बोक्नु।
अनि अरू?
दोकानका बोक्ने, घरका बोक्ने।
अनि? अनि?
व्यापार गर्ने।
मासु मसला नि बस्नु त होला के?
बस्नु त पर्छ।
यस्तो छ है। चाहिँ मेरो यस्तो छ। अनि सामान चाहिँ आज कहाँ कहाँ छन् भन्नु भन्दाखेरि यहाँ छन्।
खुल्ला पैसा।
जेस, अनि यहाँ पैसा गन्न पर्यो यहाँ।
1500।
यस्तो यत्रो पैसा मेरो भाइ। के गर्ने, गाह्रो छ, व्यापार गर्नुपर्छ, सब गर्नुपर्छ। ल, अब यहाँ काम भ्याएर अब हामी चाहिँ सामान बोक्नतिर लाग्छौँ साथीहरू। फाइनली चाहिँ मैले पैसा गनेर भ्याएर तल झरेको छु। अनि अबको पालि भनेको चाहिँ यो बजारको सामान बोक्ने। भ्लगर बन्न बरु सजिलो छ, यो हाट बजारको दिन चाहिँ घरको कान्छो छोरो बन्न चाहिँ बहुत गाह्रो छ। सामान हेर्नु यस्तरी बोक्नुपर्छ, गाह्रो छ, गाह्रो छ, तर पनि काम गर्नु पर्यो, काम गरेर खानुपर्छ। यस्तै छ त्यो। अहिले चाहिँ सामान ल्याएर वहाँनिर राख्यो। फेरि दोकानको सामान ल्याउनु जानु म मेरो म भएर फेरि। फाइनली चाहिँ म मम्मीको पसलमा आइसकेको छु। अनि यहाँबाट चाहिँ सामान निकाल्दै बाहिर पठाउँदै गरेको छु। अब लिएर जानुपर्छ। फाइनली चाहिँ सामान ल्याएर भ्याइयो। यहाँ देख्न सक्नुहुन्छ मजाले। अब मम्मी काम भनेको सजाउने, सजाउनुहुन्छ, हाम्रो काम भनेको अलिक तिरपल बाँधिदिने एकछिन। चाहिँ हाम्रो मम्मीको पनि तिरपल टाँगेर भइयो। अब चाहिँ कहाँ गएर खाना खाइन्छ अब त्यही त। फाइनली चाहिँ अब माथि तिरपल टाँगेर खाना खान जाने चाहिँ मलाई एकैछिन यहाँ पसलमा बस्नु भन्नु अहिले भइन्छ। अनि त्यहाँबाट फेरि बल्ल जानु होला नि त। अब मस्त मेरो काम भनेको कस्तो मासु पसलमा ड्युटी गर्ने। फाइनली चाहिँ म मासु पसलबाट घर आइसकेँ। अनि यहाँ चाहिँ अब आएर चाहिँ मम्मीलाई खान दिइरहेको छु यहाँनिर। अनि बाला चाहिँ यहाँनिर खान दिइरहेको छु। च्याप्प खानासाना खानुहुन्छ अब। अनि त्यसपछि चाहिँ अब ड्याडी चाहिँ आउँछ, हामीले खानुपर्छ। त्यही हो। किला बा यसो गर्ने खाना छोडेर, हँ बा? धेरै मोटायो भनेर हो क्या? धेरै मोटायो भनेर हो क्या? थोरै हाने। ठिक छ, त्यो जस्तो भए। बिहान के चिल्लो खाना हो त? घिउ र दुध खाएर भयो। ठिक छ ल। फाइनली चाहिँ हाम्रो हजुरबाले र मम्मीले चाहिँ खाना खाएर भइसक्नुभयो। अनि मम्मी चाहिँ जान थाल्नु हाट बजारतिर। अनि बा चाहिँ यहाँनिर अब बस्न छ है बिचरा। अनि यहाँनिर चाहिँ यति लोकल आँप आएर रहेछन्, कस्तो नचाहेर भनौँ न। यस्तो हरिप छ नि लोकल आँप। यो साथीहरू, आँप चाहिँ हरिप मिठो थियो। ल, बाबा आउँछ, खाना खानुपर्छ हामीले नि। अहिले चाहिँ हाम्रो ड्याडी भयो, अनि ड्याडीजीले नि खाना खाएर भइसक्नु भएको छ, मैले पनि भ्याएको छु। अब यो सब भ्याएर चाहिँ म चाहिँ मासु पसलमा गएर बस्नुपर्छ, ड्याडी चाहिँ माथि हाटबजार गएर बस्नुहुन्छ। मैले मेरो काम भ्याइसकेँ। अब चाहिँ भनेको चाहिँ मासु पसलमा गएर मस्त बस्ने हो। अब पसल आयो, अब मस्त बस्ने तरिकामा। मासुको रेट घटेर 380 भएर रहेछ, ठिकै छ। यस्तो छ। मस्त दोकानमा बसिरहेको थिएँ, बाबाले चाहिँ फोन गरेर हाटबजार आइज भन्नुहुन्थ्यो, अब हाटबजार जान्छु। ड्याडीजीले हाटबजार बोलाउनु भएको थियो, अनि किन बोलाउनु भएको रहेछ भन्दा चाहिँ यिनी सामान ल्याउन, यिनी सामान लिएर म चाहिँ घर आइसकेको छु। आजको तरकारी भनौँ न, के के छ देखाउँछु है। तराई, आलु प्याज, काँक्रा अनि केरा। अब फेरि पसलमा। म चाहिँ यहाँ मुनिर मस्त बसिरहेको थिएँ, त्यही भएर चाहिँ ड्याडी चाहिँ अब यहाँ मासु काट्ने भनेर आउनु आएर रहेछ। अब कसलाई लगिदिने हो, के गर्ने हो, त्यो ड्याडी चाहिँ आउनुपर्छ। अब म चाहिँ माथि जान्छु। फाइनल झाडु आएको। यहाँनिर चाहिँ चना किन्न आएको रहेछ। ए चना पनि खाँदै बस्यो। मान्छे त आएन नमी। थुतुनो अनि हेरेर बस्ने काम भइरहेछ। यस्तो छ, घाम यस्तो छ आज। कुरै छ ढुवान बरा। एकैछिन यहाँ बस्यो अनि त्यहाँबाट जानु होला। फाइनली चाहिँ हाम्रो मिस्टर बाबुराम कुँवरजी आउनुभयो मासु काट्न छोडेर। अब म चाहिँ फेरि मासु पसलमा जानुपर्ने हुन्छ। आयो फेरि हाटबजार पसलमा चाहिँ मस्त बसिरहेको थिएँ। ड्याडीजीलाई चाहिँ प्लास्टिक चाहियो माथि मम्मीलाई, त्यही लैतिर जानु लाग्यो। प्लास्टिक छोडेर फेरि आफ्नो जागिर गर्ने ठाउँमा आइसकेँ। आजको दिन माको सबैभन्दा गर्मीवाला दिन हो। यस्तै छ। पसलमा बसेर धार चाहिँ धार चाहिँ मासु बेचेर भ्याएँ, अनि भ्याएँ के भन्ने छन्द छ। अब चाहिँ घर जानुपर्ने भएको छ, त्यही भएर घर जानु लागेको छु। फाइनली चाहिँ म घर आइसकेको छु। अनि यहाँनिर चाहिँ अब हाम्रो नास्ता खाने बेला भएको छ। अनि हाम्रो मम्मीले चाहिँ बिहान नास्ता बनाएर राख्नु थियो, सुका रोटी, फापरको रोटी, गहुँको रोटी, अनि यो चाहिँ आटाको रोटी, सब रोटी चाहिँ छन्ने छ, त्यो च्याप्प खाने हो। अनि हाम्रो ड्याडीजीले चाहिँ अन्डा बनाउनको लागि चाहिँ प्रिपरेसन गर्दै हुनुहुन्छ यहाँनिर। अनि यो दुध पनि आएर छ कतिवटा पाउ, यो तताउँदैछौँ, सब चिज हुँदैछ यहाँ। यहाँ पाउ आएको दुध फाट्यो भने साथीहरू, यो देख्न सक्नुहुन्छ, कस्तरी चुक्टा चुक्टा निस्किएका। अनि अब हामीले चाहिँ अन्डा भुजिया बनाउनु लागि अनि प्याज कति रे। चाहिँ हाम्रो अन्डा पनि रेडी भइसकेको छ। अब मम्मीलाई लैदिनुपर्छ। अहिले चाहिँ अब मम्मीलाई चाहिँ नास्ता लैदिएर जानु हजुर। आउनुहोस्, तपाईँलाई नास्ता। यस्तो छ। साथीहरू, गाह्रो छ, कहाँ ल्याइदिने बित्तिकै खाना मिल्छ र? यस्तो बस्नुपर्छ, यस्तो गर्नुपर्छ, धेरै गाह्रो छ हाटबजार गर्न र यहाँ बसेर गर्नेलाई, होइन मम्मी?
गर्नेलाई गाह्रो छ, यहाँ बसेर गर्छु थाहा पाउँछ कसलाई।
मैले त गरेर आएको रहेछ त, सुतेर आएछ नगर्नु।
यस्ता भित्र त्यो भित्र त शीतल आनन्द भएको र यहाँ त हेर्नु, यहाँ बसेर गर्नु नि थाहा।
अरे मम्मीले सकिन्न, जे भने पनि मलाई कमी देखाउँछ। ठिक छ, अब यहाँ किसिम बस्ने, अब त्यहाँ कस साँझ खेर जाने, अब त ड्युटी यहाँ छ तरिकाले। बजारको साँझको माहौल हेर्नु न, मौसम क्या रेड रेड हरियो भइरहेछ। अनि मान्छेको चाप पनि बाहिर कम छ, अनि भित्र टनाटन छ, बाहिर यस्तै छ है। तर यहाँको मौसम चाहिँ नि बबाल देखिएको छ कि हो, हरियो छ। अझ एकैछिन बसिन्छ, त्यहाँबाट ठाउँतिर लाग्ने अहिले साथीहरू। अहिले चाहिँ अब सिन देखिसक्नुभयो हाटबजार, अहिले चाहिँ साँझ परेको छ। अनि अहिले चाहिँ हामीले उठाउनु लाग्यौँ मजाले बजारमा सामान। सामान सारेर भ्याइयो भनौँ। अनि हालत हेर्नुहोस्, मलाई त्यही भएर यो हाटबजारको दिन मन नपर्ने भयो। घरको भ्लगर गर्नु बन्न सजिलो हुन्छ। यो हाटबजारको दिन कान्छो छोरो भन्ने बहुत बेकार हुन्छ नि, यही भएर हो। त्यस्तो छ। अनि यहाँ सामान सर्लक्क यहाँ छ, मम्मीहरूले आउन पहिला लगेर फेरि उताको दोकानमा लगेर राख्न छ अझै। पहिला लगेर उताको दोकान राख्छु। फाइनली चाहिँ म घर आइसकेँ। फाइनली चाहिँ हाम्रो हजुरबालाई चाहिँ मैले खाना बनाइदिइसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँ त्यो दुध र रोटी रेडी भएको छ। अब चाहिँ अब भनेको चाहिँ हामीलाई खाना पकाउने पर्ने छ। अनि मेरो हालत देख्न नि, सामान बोक्दा उस्तै हुन्छ, खाना पकाउँदा उस्तै हुन्छ। अनि यो भ्याइसकेपछि फेरि एडिट गर्ने हो, कहिले भ्याएर मैले के गर्ने होला? ल चाहिँ फाइनली यहाँ खाना दिन राखियो, बाले यहाँ खानुहुन्छ बसेर। अब मेरो काम के हुन्छ भन्ने, यहाँनिर चाहिँ हामीलाई पकाउने काम हुन्छ। यहाँ भात बसाल्दै हो, अनि यहाँ चाहिँ मासु पकाउन लाग्छु। चाहिँ रेडी भयो। अब चाहिँ टेस्टिङको पाली, फर्स्ट टाइम सेबी र मासुको कम्बो।
अलिक बबाल छ, बबाल छ। मम्मीलाई चाहिँ कस्तो लाग्छ सोध्छु। मम्मी, कस्तो लाग्यो?
मिठो लाग्यो।
मिठो छ। साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने
लाइक अनि सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। बाई।